संघर्षको दोस्रो नाम नै जीवन हो। मानव जीवन एउटा पाठशाला हो जहाँ हामी अध्ययन गर्न आएका हौँ, सिक्न आएका हौँ, हामी पढ्न आएका हौँ यो धरतीमा। हामीले जिन्दगीलाई राम्रोसँग बुझेर, राम्रोसँग मन दिमाग भित्रैबाट तथा बाहिरी वातावरणसँग ध्यान लगाएर पढ्न सक्यौँ भने मात्रै हामी यो जिन्दगीको परीक्षामा उत्तीर्ण हुन सक्नेछौँ। यसो गरेनौँ भने त हामी जहाँको त्यहीँ नै रहिरहनेछौँ। हेरौँ त यो जिन्दगीको किताबमा कति कठिन प्रश्नहरू रहेछन्, कति कठिन अभ्यासहरू रहेछन्, कति कठिन परिभाषाहरू छन्, कति कठिन हिसाबहरू छन्, कति कठिन होमवर्कहरू छन्। के राम्रोसँग पास हुन सक्ने सिकाइ छ त हाम्रो? एकपटक विचार गरौँ त, हामीले स्कुल पढ्दाखेरि क्लासमा फर्स्ट व्यक्ति एकजना मात्रै हुन्थ्यो र सायद फर्स्ट व्यक्तिले मात्रै आफ्नो पढाइको दमले अरूको भर नपरिकनै एक्जाममा पास भएको हुन्थ्यो होला। तर अरू विद्यार्थीले अरूको भर नपरिकनै, चिट नचोरिकनै एक्जाममा पास भएका होलान् त? तपाईँ भन्नुहोस् त, के तपाईँ चिट नै नचोरिकन, कसैको कपी पनि नगरिकन पास हुन सफल हुनुभएको छ त किताबको परीक्षामा? जिन्दगीको परीक्षा पनि त्यस्तै हो। जसले जिन्दगीलाई राम्रोसँग पढेर बुझेर समस्याहरूको सल्युसन आफैले निकालेर जिन्दगीको तराजुलाई बराबर जोखेर अगाडि बढ्न सकेको छ भने मात्रै बल्ल त्यो व्यक्ति सजिलै उत्तीर्ण भएको होला जिन्दगीको परीक्षामा। तर जिन्दगीलाई सरल रूपले जिउन सक्षम त्यस्ता व्यक्ति पनि फर्स्ट, सेकेन्ड, थर्ड जस्तै दुई चारजना मात्रै होलान्। अरू त सब केवल सङ्घर्ष र बाध्यतामै जिइरहेका छन्, कठिन नै कठिनमा जिइरहेका छन्। न त उनीहरूका इच्छा पुरा भएका छन्, न त सपना, न त उनीहरूले आफूलाई प्रश्न सोध्छन्, न त आफूले आफूलाई चिन्न सकेका छन्। कतिजनाको जिन्दगी त आफू को हुँ भन्ने थाहै नपाई बितिरहेको छ। कहिले सिक्ने होला मान्छेले जिन्दगीको पाठ? कैयौँ सफल व्यक्तिहरूको विचारलाई बुझ्ने हो भने उनीहरूको सफलताको रहस्य उनीहरूले गर्ने काम नै हो, उनीहरूले गर्ने कामको तरिका नै हो, उनीहरूले रोज्न सकेको काम, उनीहरूको जिद्दीपन र उनीहरूको दृढ सङ्कल्प र मेहनत नै हो उनीहरूको सफलताको रहस्य। आफ्नो इच्छित कामलाई रोजेर आफ्नो बाध्यताको कामलाई त्याग्न सक्नु नै सफलतातर्फ बढ्नु हो। तर हामीले आफ्नो इच्छित कामलाई, आफूले गर्न सक्ने क्षमताको कामलाई रोज्न तयार नै हुन सक्दैनौँ। बाध्यताको बहाना बनाएर हामीले यस्तो काम गरिरहेका हुन्छौँ जुन काम हाम्रो इच्छा विपरीत हुन्छ। हाम्रो कुनै रुचि नै हुँदैन त्यो काममा, हामी खुसी पनि हुन सकेका हुँदैनौँ त्यो कामबाट, तर पनि त्यही काम रोज्छौँ हामीले। आफ्नो भ्यालु, आफ्नो क्षमता, आफ्नो ट्यालेन्टलाई राम्रोसँग बुझ्न नसकेर पनि होला, आफूले आफूलाई राम्रोसँग चिन्न नसकेर पनि होला, हाम्रो बाध्यताको कारण, हाम्रो दुःखको कारण हामीले भविष्यको खुसी खोज्दा खोज्दा वर्तमानको खुसीलाई नै त्यागिदिन्छौँ। हामीले आधी जीवन त दुःखै दुःखमा बिताइरहेका हुन्छौँ। अहिले दुःख गरेँ भने त पछि सुखले जीवन बिताउला नि भनेर हामीले हाम्रो पुरै वयसको उमेर त दुःखै दुःखमा र बाध्यतामा बिताइरहेका हुन्छौँ। हाम्रो वयस उमेर नै बाध्यतामा बितेको छ भने हामीले कसरी आश गर्न सक्छौँ कि हाम्रो बुढेसकाल सुखी होला, खुसी होला भनेर? मैले काम नै नगरौँ भन्न खोजेको चाहिँ होइन, तर हामीले यस्तो बाध्यताको काम किन रोज्ने? आफ्नो रुचिको काम रोजौँ न, आफूले खुसी साथ गर्न सक्ने काम रोजौँ, कामको कुनै पनि बोझ अनुभूति नहुने खालको काम रोजौँ। हामीले वर्तमानमै खुसी साथ काम गर्न सफल भयौँ भने हाम्रो भविष्य पनि पक्का खुसी साथ नै बित्नेछ। त्यसैले हामीले अतीतको खराब चिजहरू सब भुलेर भविष्यको पनि चिन्ता नगरी बस हामीले वर्तमान उज्यालो र रमणीय बनाउन सक्यौँ भने हाम्रो जिन्दगी पनि दीर्घकालीन रूपमै खुसी साथ बित्नेछ। Believe in yourself, Have faith in your abilities. Without a humble but reasonable confidence in your own powers, you cannot be successful or happy. If you believe in yourself and have dedication and pride and never quit, you will be winner. The price of victory is high, but so are the rewards. I will say to always follow your dream and dream big, because my whole career, including any of the things that I have accomplished, I never thought in a million years that I will be here. So it just proves that once you believe in yourself and you put your mind to something, you can do it. Good luck for your happy life.